नमस्कार, कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामी विगतका श्रृङ्खलामा झैँ नेपालको जैविक, प्राकृतिक, भौगोलिक सम्भावना भएका रोचक विषयवस्तुहरू अनि त्यससँग समुदायलाई जोडेर लिएका आर्थिक लाभका विशेष प्रसङ्गहरू जोड्दैछौँ। आजको कार्यक्रममा हामी नेपालकै सबैभन्दा ठुलो र एसियाकै पनि ठुलो मध्ये पर्ने दाङ जिल्लाको तुलसीपुर नगरपालिका वडा नम्बर 4 मूलकोट स्थित चमेरे गुफाको रोचक प्रसङ्ग र त्यसको संरक्षणका लागि भएका प्रयास अनि कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 स्थित एउटा मानव निर्मित तालले त्यहाँको जैविक विविधताको संरक्षण र तल्लो तटीय क्षेत्रका समुदायको अर्थोपार्जन, खास गरी कृषिमा योगदान गर्दै अर्थोपार्जनमा गरेको योगदान सम्बन्धीका रोचक प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। दर्शकवृन्द, गुफा आफैमा अँध्यारो भए पनि बाह्य प्रकाशको माध्यमबाट मानिसहरू यसको अवलोकन गर्ने तीव्र इच्छा व्यक्त गर्दछन्। त्यसैले गुफा भएका ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल बढी हुन्छ। दाङ जिल्लाको तुलसीपुर नगरपालिका वडा नम्बर 4 को मूलकोट स्थित एउटा यस्तो गुफा छ जुन गुफा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो मानिएको छ भने यसलाई एसियाकै ठुलो गुफा मध्ये पनि मानिएको छ। करिब 200 मिटर लामो सुरुङ भएको 30 मिटर अग्लो यो गुफामा तीनवटा तलाहरू छन्। अझ थप तलाहरू हुन सक्ने पनि देखिएको छ। यसको खोजी र अन्वेषण जारी छ। यो तीन तलामध्ये भुइँ तलामा झन्डै 1000 मान्छेहरू बस्न सक्ने क्षमताको क्षेत्रफल छ। त्यसैगरी यहाँभित्र 1000 वर्षभन्दा पुराना विभिन्न अभिलेखहरू पनि रहेको पाइएको छ। त्यति मात्र होइन, यहाँभित्र विभिन्न पुरातात्विक, धार्मिक तथा ऐतिहासिक वस्तु, मूर्ति, चित्र तथा आकृतिहरू पनि छन्। यस कारणले गर्दाखेरि यो गुफा यहाँ जाने र जान चाहने हरेक मानिसका लागि एउटा आकर्षक गन्तव्यको रूपमा रहेको छ। तर यहाँको पूर्वाधार विकास समयमै गर्न नसकिएका कारण र पर्याप्त हुन नसकेका कारण अनि यसको बारेमा प्रचार प्रसार हुन नसकेका कारण जति मानिसहरूको आवत जावत हुनुपर्थ्यो त्यति हुन सकेको छैन। तर पनि पछिल्लो समयमा यो गुफाको संरक्षण गर्ने, यससँग जोडिएको चमेरो लगायतका अन्य जैविक विविधताको संरक्षण गर्ने र त्यससँग पर्यटकलाई जोड्दै होमस्टे सञ्चालन गर्ने, अर्गानिक खेती प्रणालीलाई चाहिँ विकास गर्ने लगायतका प्रयासहरू स्थानीय समुदायको अग्रसरतामा अगाडि बढेका छन्। आजको कार्यक्रमको सुरुवात गर्दैछौँ यही गुफा सम्बन्धीको रोचक प्रसङ्ग अनि यसको पर्यटकीय सम्भावना तथा ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वसँग जोडिएको सामग्रीबाट। सबैभन्दा पहिले लागौँ हाम्रा सहकर्मी सन्तोष सुवेदीले तयार पारेको यो स्थलगत सामग्रीतर्फ।
यो दृश्य दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मूलकोटको हो। प्राकृतिक सुन्दरताले हराभरा यस क्षेत्रको बीचमा सिद्ध चमेरे गुफा रहेको छ। राप्ती लोकमार्गको तुलसीपुर सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुरदेखि करिब 12 किलोमिटर उत्तरतर्फ हर्नेटी भन्ने स्थान आउँछ। हर्नेटीबाट करिब 4 किलोमिटर उत्तरतर्फ मोटर बाटो हिँडेपछि यो गुफा भएको स्थानसम्म पुग्न सकिन्छ।
यो चमेरे गुफा आउनको लागि तुलसीपुरको अब तपाईँको पर्सेनी हुँदै बनरी सुकिदा भएर अब यहाँ चमेरे गुफा पनि आउन सकिन्छ, एउटा बाटो छ भने। अब दोस्रो बाटो तपाईँको आँखा अस्पताल, घोरानेटी, तरुले हुँदै चमेरे गुफा आउन सकिन्छ भने अर्को कुरो अनि चाहिँ राप्ती राजमार्ग तुलसीपुर हुँदै हर्नेटी भएर चमेरे गुफा आउन सक्ने बाटो तिनवटा यहाँबाट दाङ जिल्लाबाट छन् भने अब अर्कोतिर कपुरकोट हुँदै अनि चाहिँ तपाईँको चमेरे गुफा आउने बाटो पनि माथिबाट जोडिएको छ। सल्यान, रोल्पा, रुकुमबाट आउने बाटो त्यहाँबाट जोडिएको छ। यो चारतिरबाट अनि चाहिँ जोडिएको छ।
सिद्ध चमेरो गुफाको भुइँ तलामा छौँ। यो गुफा 3 तले गुफा छ। यो भुइँ तला भयो, यसपछि अर्को तला, त्योभन्दा माथि झन् अर्को तला छ। र यो गुफाको कुरा गर्दाखेरि यसको पक्कै पनि केही न केही विशेषता छ। यसबारेमा हामी यो गुफा व्यवस्थापन समितिका अध्यक्ष भूप बहादुर पुनसँग फेरि जोड्छौँ तपाईँलाई। यो गुफाको थोरै विशेषताको बारेमा बताइदिनुहोस् न।
धन्यवाद सर। यो विशेष गरी त यो चमेरी गुफा अब आफैमा पनि ऐतिहासिक र धार्मिक महत्त्व बोकेको छ। अब यहाँ बुढाहरूको भनाइअनुसार यो चमेरी गुफा तपाईँको राप्ती राजमार्ग सल्यान जाने राप्ती राजमार्गसम्म चाहिँ यसको प्रवेशद्वार छ भन्ने छ। अब पुरातात्विक विभागको टिम पनि यस गुफाभित्र आएर उत्खनन गर्दाखेरि त्यो अनि चाहिँ प्वालहरू भेटिएको भावनाले यसमा छ। यसको मल उत्खनन गरेर अनि चाहिँ व्यवस्थापन गरिसकेपछि मात्रै यसको अनि विशेष अनुसन्धान हुन्छ भन्ने जानकारी पनि गराएर फर्किनु भएको छ। त्यसो भए हुनाले यहाँ विशेष गरी त अब चाहिँ बच्चा बच्ची नहुने अनि अब दुखी बिमारीहरू अब चाहिँ त्यसपछि अब गरिबता के को कारणले भयो भनेर अब त्यो माग्ने प्रचलन पनि छ। यहाँ त्यसरी आउनुहुन्छ। अब कतिपय नेवार जातिहरू छन् विशेष गरी उहाँहरूले अनि चाहिँ आइसकेपछि यो चमेरी गुफाको ढुङ्गाहरू लिएर देवताको रूपमा पूजा गर्ने गरी हामीसँग अनि चाहिँ प्रति कोठा 50, 100, 150 अनि त्यसरी लाने गर्नुहुन्छ। यो त्यसो भावनाले पनि धेरै अनि चाहिँ महत्त्व बोकेको छ यसले। यसलाई प्रचार प्रसार अलिक कमी भावनाले पनि हामीले चाहिँ विशेष रूपमा देशव्यापी बनाउन सकेका छैनौँ। यो वर्ष अनि चाहिँ धेरै अब सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन भएको छ र अनि चाहिँ सम्झौता पनि भएको छ। मलाई लाग्छ अब सबै सङ्घ संस्थाहरूले अनि चाहिँ र हामीसँगै हातेमालो गर्दै गयौँ भने मलाई लाग्छ हामी 2-3 वर्षमै यसलाई अब चाहिँ विश्वभरि चिनाउने प्रयत्न गर्ने अनि चाहिँ जमर्को गरेका छौँ। हामी यतिखेर यो सिद्ध चमेरी गुफाको तेस्रो तलामा छौँ। यसको यो प्राकृतिक धार्मिक रूपमा यो परिचित छ यो सिद्ध चमेरी गुफा। यहाँ धेरै मान्छेहरू अब चाहिँ बाँके अनि चाहिँ दाङ जिल्ला छिमेकी अनि चाहिँ कपिलवस्तु, अर्घाखाँची, रोल्पा, सल्यानतिरबाट पनि यहाँ यो चमेरी गुफा हेर्न अनि चाहिँ दर्शन गर्न आउने गर्नुहुन्छ।
र यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ के कस्तो पहलहरू भइराखेको छ, तपाईँहरूले कसरी यसको पहलहरू गरिराख्नु भएको छ त?
हामीले अहिले अब यो प्रवेश शुल्क प्रति व्यक्ति 30 रुपियाँको दरले लिने गरेका छौँ। अब त्यसबाट यसको चमेरी गुफा हेरालुलाई व्यवस्थापन गर्ने र अनि चाहिँ अलिकति त्यो टिकटहरू र यहाँको अनि चाहिँ झारी सरसफाइ गर्ने व्यवस्थापन योबाट भइरहेछ भने अब अन्य दात्रे निकाय संस्था चाहिँ एसडिपीबाट पनि गत वर्ष अनि सहयोग भएको छ र यस वर्ष पनि सम्झौता गरेर आएका छौँ। योबाट अब चाहिँ रेलिङहरू, बाहिर बस्ने प्रतीक्षालयहरू अनि चाहिँ सिँढीहरू निर्माण गरेर सहज वातावरण भएको छ। अब अझै पनि अब चाहिँ हामी नगरपालिका, वडा, प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ। मलाई लाग्छ यो वर्ष चाहिँ केही हुन्छ कि भन्ने लागेको छ।
2052 सालतिर पत्ता लागेको यो तीन तल्ले यो गुफाका भित्ताहरू लाखौँ चमेराहरूको वासस्थान हो भने भित्तामा अनेक आकृति देख्न सकिन्छ। आवश्यक पूर्वाधारको विकास हुन नसकेका कारण यो गुफामा पर्यटकहरूको चहलपहल बाक्लिन सकेको थिएन। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम विश्व वातावरण कोषको साना अनुदान कार्यक्रमको आर्थिक सहयोगमा गुफासम्म पुग्ने बाटो तथा अन्य केही संरचना निर्माण कार्यको सुरुवात भएको छ। यो सुरुवातमा जिल्ला समन्वय समिति दाङ, तुलसीपुर उपमहानगरपालिका, स्थानीय सामुदायिक वन, पर्यटन विकास कार्यालय भैरवाले पनि लगानी गरेका छन्। यो सामूहिक प्रयासले अहिले गुफाको विकास कार्य अघि बढेको छ।
कोट भन्ने ठाउँ हो। यसमा कोटा लाग्ने विशेष गरी बाहुनहरू जातिहरू चाहिँ यहाँ कोटा लाग्ने बाहुनले उहाँहरूको अनि चाहिँ कारणले गर्दाखेरि यो मूलकोट भन्न गएको अनि चाहिँ बुढाहरूको भनाइ छ। त्यसै गरी त्यतिखेर यो चमेरी गुफा अलि समथर थियो भन्ने अनि चाहिँ उहाँहरूको भनाइ छ। त्यतिखेर अनि चाहिँ यहाँ तपाईँको के भयो भने भैँसी चराउने उहाँहरूले भैँसी अनि तपाईँको लोप भइसकेपछि अब चाहिँ हराइसकेपछि अब सपनामा धेरै दिनसम्म हराइसकेपछि सपनामा अनि चाहिँ भैँसी ग्वालालाई अब तैँले सुनको छाता चराइस् भने मात्रै अनि तेरो भैँसी जहीँको त्यहीँ भेटिन्छ भन्ने कुरो भइसकेपछि उहाँले अनि चाहिँ सुनको छाता अहिले चढाउनु भएको छ, त्यो हामीले अनि चाहिँ साँच्चै जाने हो भने देख्न पनि सक्छौँ। त्यति सुनको छाता नचढाएर अब चाहिँ उहाँले के गरे, केही मात्रामा सुनको अनि चाहिँ जलप लगाएर अनि चाहिँ त्यो पितललाई पितल तामा मिसाएर अनि चाहिँ गराउनु भएको छ। त्यसो भए हुनाले अनि त्यो चढाइसकेपछि यहीँ अनि चाहिँ भैँसीहरू अनि झुन्डेर अनि चाहिँ त्यहीँ जस्ताको तस्तै देखिसकेपछि अब यहाँ अनि चाहिँ अत्यन्तै एउटा अनि चाहिँ धार्मिक अनि छ भनेर अनि चाहिँ उहाँहरू बुढाहरू यहाँ आउने अनि पूजापाठ गर्ने अनि चाहिँ गरिन्थ्यो। त्यस स्वरूप हामीले यहाँको स्थानीयवासीहरूले मङ्सिरको चाहिँ पहिलो मङ्गलबार र जेठको पहिलो मङ्गलबार अनि चाहिँ कुलदेवताको रूपमा हामीले सामूहिक रूपमा पूजा गर्ने गर्छौँ। अब बाहिरबाट पनि अब चाहिँ तुलसीपुरतिरबाट अनि चाहिँ बसाइसराई गरेका मान्छेहरू पनि आउने गर्नुहुन्छ, त्यो वर्ष अनि पूजा गर्ने गर्छौँ हामी। त्यसो भए हुनाले अब त्यहीँदेखि अब यो चमेरे गुफा अत्यन्तै महत्त्व छ, अनि चाहिँ यसको अनि चाहिँ धार्मिक पनि महत्त्व छ भनेर अनि चाहिँ सबैले अनि चाहिँ अब झाँक्री धामीहरू या त्यो भन्न थालेपछि हामीले अनि चाहिँ देवताकै रूपमा पूजा गर्ने र अनि चाहिँ बलि दिने काम पनि गर्छौँ। अब यहाँ नै अब हामीले यसलाई चाहिँ यहाँ बलि दिनु हुँदैन, यहाँ अनि चाहिँ किनभने धार्मिक पर्यटकीय क्षेत्र हो, योभन्दा अन्यत्रै ठाउँमा गराउनुपर्छ भनेर हामीले अनि चाहिँ यो खानेपानीको मुहाननेरै अनि चाहिँ एउटा मन्दिर स्थापना गरेर हामीले त्यहाँ गर्ने गरेका छौँ। त्यहाँ भव्य अनि चाहिँ मेला लाग्छ, अनि चाहिँ त्यतिखेर गाउँभरिको मेला लाग्छ। हामीले चाहिँ त्यहाँ बोकेहरू भालेहरू चढाएर अनि चाहिँ देवतालाई मनाउने गर्छौँ।
यो गुफा पत्ता लागेको कुरा चाहिँ गर्नुभयो होइन, अब यो गुफा पत्ता लागिसकेपछि यसको संरक्षणका कार्यहरू चाहिँ के कसरी अगाडि बढे?
यो चमेरी गुफा अनि चाहिँ पत्ता लागिसकेपछि एकजना विशेष गरी हरिवा रेशमी थापाले अनि चाहिँ पत्ता लगाउनु भयो। लगाइसकेपछि बाँसको भर्याङद्वारा नै हामी 3 तलामा अनि चाहिँ त्यहाँ जाने अब चाहिँ अवलोकन गर्ने भयो। त्यसपछि त्यतिखेर गाविस, यो हलुवार गाविस थियो, त्यो गाविस अध्यक्ष अनि चाहिँ तेजबहादुर राणाजीले 2500 रुपियाँ छुट्याइदिइसकेपछि हामीले सामान्य खालको अनि यहाँबाट यो रेलिङ बनायौँ, माटोको रेलिङ बनायौँ। त्यसपछि गाविसबाट अलि सामान्य सामान्य प्रकारले अनि चाहिँ सहयोग हुँदै आयो। त्यसपछि फेरि नगरपालिकामा त्यो गाविस जोडिसकेपछि फेरि अनि चाहिँ नगरपालिकाले अलिअलि केही सहयोग गर्यो। त्यसपछि अनि चाहिँ फेरि उपमहानगरपालिका भइसकेपछि र प्रदेश सरकार भइसकेपछि थोरै थोरै सहयोग भएको छ। जति हामीले सोचेका छौँ त्यति जति अब चाहिँ प्रदेश सरकार स्थानीय सरकारले सहयोग गरेका छैन। अब त्यही दात्री निकायहरूले केही सहयोग गरेका भए पनि यहाँसम्म अनि चाहिँ भएको छ। अझै लाग्छ हामीले यो वर्ष अनि चाहिँ रातै किताबमा नै अब चमेरी गुफालाई अब पर्यटकीय रूपमा अनि चाहिँ घोषणा गर्नुहोस् र अनि चाहिँ केही बजेट अनि चाहिँ क्रमागत रूपमा राख्नुहोस् भनेर अनि चाहिँ भनेका छौँ। अब यो वर्ष छुटिहाल्यो भने पनि अब अर्को वर्षदेखि हामीले निरन्तर दिने गरी हामी जान्छौँ भन्ने अनि चाहिँ अर्थमन्त्रीजी धनबहादुर मास्केजीले भन्नुभएको छ। आशा छ अब योभन्दा अझै राम्रो बनाउन सकिन्छ कि भन्ने लाग्छ।
जति राम्रो छ गुफाभित्र त्यति नै राम्रो बाहिर छ यो संरचनाहरू। र पक्कै पनि तपाईँहरूले यो काम गरिरहँदा चमेरोको संरक्षणको कुराहरू पनि गर्नुभयो होला, अनि वृक्षारोपणको कुराहरू पनि जोडिन्छ होला, त्यस सँगसँगै स्थानीयको आय आर्जनसँग जोडिने कुरा पनि हुन्छ होला, किनभने पर्यटकहरू आइसकेपछि उनीहरूलाई चाहिँ आकर्षक गर्नको लागि, उनीहरूलाई राख्नको लागि होइन, त्यो खालको लागि पनि त कामहरू गर्नु भएको छ होला नि।
हजुर, हामीले यो सिद्ध चमेरी गुफा संरक्षण समितिले हामीले के भने अब यसलाई संरक्षण गरेर एक दुईजनालाई अब चाहिँ तलब दिएर मात्रै हुँदैन, कम्तीमा पनि यहाँको स्थानीय जनतालाई अब चाहिँ एक घर एक रोजगार दिने गरी अब चाहिँ जानुपर्छ भन्ने ढङ्गले अब हामीले विशेष गरी स्थानीय सरकार र प्रदेश सरकारमा त्यस्तो र केन्द्रीय सरकारमा छैन। हामीले कम्तीमा पनि अब यो एसडिबीबाट आएको बजेटले अब यो चिउरी संरक्षण पनि गर्ने, चमेरा पनि संरक्षण गर्ने, त्यसपछि अर्को कुरा अनि चाहिँ अब त्यो चिउरीको महबाट अनि चाहिँ अब त्यो मौरी पालन गर्ने र केही मान्छेलाई अनि त्यो मह उत्पादन गर्न लाउने, त्यसपछि अनि चाहिँ त्यो बिजुलाबाट अनि चाहिँ घिउ उत्पादन गर्ने केही मान्छेलाई त्यहाँबाट अनि चाहिँ रोजगार दिने र अर्को कुरा वृक्षारोपण, जडीबुटी वृक्षारोपण गरेका छौँ केही मात्रामा। अब त्यो वृक्षारोपण अनि चाहिँ गरेका छौँ, त्यो जडीबुटीबाट पनि केही मान्छेलाई रोजगार दिने। अर्को कुरा हामीले अब चाहिँ छाया नेपालले अनि एसडिबीले जब हात हालिसकेपछि छाया नेपालले पनि हात हालेको छ। अब यो कृषि अनि चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गर्ने गरी एउटा फार्मिङ बनाएको छ। अब अहिले पनि हामीले 4-5 जनालाई रोजगार दिएका छौँ त्यहाँ। अब अर्ग्यानिक तरकारी उत्पादन गरेका छन् त्यहाँ अनि चाहिँ तपाईँको टनेलमा बेमौसमी तरकारी पनि। अर्को कुरा अनि चाहिँ त्यहाँ बाख्रा फार्म सञ्चालन गरेर पनि केही अनि चाहिँ त्यो नयाँ बिउ उत्पादन गरेर पनि अनि चाहिँ बाहिर पठाउने भन्ने ढङ्गले अब बाख्रा फार्म पनि सञ्चालन गर्दैछौँ हामी। त्यसो भए हुनाले अब कम्तीमा पनि यहाँको स्थानीय मान्छेहरूलाई सबैलाई रोजगार दिने गरी अनि चाहिँ जाने भनेर अनि चाहिँ हामीले होमस्टे सञ्चालन गरेका छौँ। होमस्टे अनि चाहिँ उद्घाटन गर्नको निम्ति अब यो हामी लगतै गर्छौँ। अब यो यहाँको उत्पादन गरेको वस्तुलाई अनि चाहिँ अर्ग्यानिक तरकारी अलिकति विशेष गरी अलिकति नराम्रो हुने भावनाले पनि अब राम्रो सफा अनि चाहिँ विषादी तरकारी खान पल्किएका अनि चाहिँ उपभोक्ताहरूले नरुचाउने भावनाले अहिले अनि त्यो होटल व्यवसायी तुलसीपुरसँग हामीले के गरेका छौँ भने कम्तीमा पनि अनि होटल व्यवसायीले अनि चाहिँ हाम्रो तरकारी लगिदिनुहोस् र अर्ग्यानिक तरकारी अनि चाहिँ त्यहाँको कस्टमरहरूलाई खुवाउनुहोस् भन्ने अनि त्यो कुरा गरिसकेपछि हामीसँग सम्झौता गर्नुभएको छ। अर्को कुरा फेरि के गरेको छ भने हामीले चाहिँ लोकल ब्रान्ड जस्तै मान्नुहोस् अब चाहिँ अहिले प्रदेश सरकारले त्यो योजना ल्याएको छ, कम्तीमा पनि अनि यहाँको कोदो उत्पादन भएको छ, कोदोकोबाट अनि चाहिँ बन्ने परिकारहरू जस्तै मान्नुहोस् रक्सी होला अनि अथवा अनि त्यो कोदोको पिठोबाट बन्ने अनि चाहिँ कुनै परिकार होला, त्यस्तो खालको पनि ब्रान्ड गरेर हामीले चाहिँ बाहिर दिन सकिन्छ कि भन्ने ढङ्गले पनि त्यो छलफल भएको छ। अनि चाहिँ अचारको पनि तालिम भएर अनि चाहिँ केही मान्छेलाई रोजगार दिनको निम्ति पनि लागिराखेका छौँ। मलाई सम्भवतः लाग्छ अनि चाहिँ यो प्रदेश सरकार र अनि चाहिँ यो एसडिपीले अनि चाहिँ एउटा योजना बनाएको छ, त्यसले यहाँको अनि चाहिँ कम्ती पनि अहिले 30 घर छ, 30 घरलाई अनि चाहिँ सबैलाई रोजगार दिने गरी अनि चाहिँ लाग्छौँ। अब लाग्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने लाग्छ।
यी पूर्वाधार विकासले यहाँ आउने पर्यटकको सङ्ख्या बढ्न थालेको छ। पर्यटकको आगमन बढेसँगै समितिले यस क्षेत्रको जैविक विविधताको प्रवर्धन गर्दै स्थानीयको आय आर्जन वृद्धिसँग जोड्ने कामको थालनी गरेको छ। यहाँका स्थानीयको आर्थिक स्तर उकास्न अर्गानिक खेती, कागती खेती, होमस्टे जस्ता कार्यहरूलाई पनि सँगै जोडेको छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 हो यो। यहाँ यो सिद्ध चमेरो गुफा रहेको छ। ठ्याक्कै मेरो यहाँभन्दा करिब करिब यहाँ 200 मिटरको दूरीमा चाहिँ यहाँ गुफा छ। यही गुफा संरक्षण गर्ने क्रममा चाहिँ यहाँका स्थानीयहरूले चाहिँ आफ्नो आय आर्जनलाई पनि बढाउने कामहरू गरेका छन्, जस अन्तर्गतको एउटा यो कागती खेती हो।
धानभन्दा त धेरै फाइदा, यो दुःख पनि भएन। पहिले भयो जति भए पनि खत हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, गोड्नु पऱ्यो। अहिले त अब दुःख हुन्न धेरै।
अनि कति जति होला कागती बोट?
बोट अहिले कति 300 हालेको छ कि अहिले, पहिला तलको भन्दा पछ्याएर आएको 300-400 हुनु सबै वारिपारि।
टन्नै फल्छ?
फल्छ अहिले त, फल्न लागेको छ। अब अहिलेको साल फल्न लाग्यो।
60 रुपियाँ किलो बेच्नु भएको थियो?
70, 80।
ए।
अनि 120 रुपियाँ किलोसम्म छ गरे कोही बेला त। अब लगिन बेचेपछि हुन्थ्यो। अन्त अहिले त्यस्तै बजार जाने बेला लगिन बेच्या हो अलिअलि। यो गहुँ मकैभन्दा त यो जित्तेल छ बाबु।
जुन पर्यटनहरू आएको हुन्छ नि चमेरो गुफा हेर्नलाई, उहाँहरूलाई अनि बस्नको लागि अब कसैले रातिमा आउनुभयो भने चाहिँ त्यहाँको लागि व्यवस्था गरेको बस्नको लागि।
कहिलेबाट सुरुवात गर्नुभयो यो?
एक वर्ष जति भयो होला।
योभन्दा अगाडि चाहिँ यहाँ त्यस्तो खालको चाहिँ यस्तो होमस्टे त्यस्तो चलन थियो कि थिएन?
थाहा थियो, होमस्टे भनेको के हो भन्ने थाहै नै थिएन। जब हामीले अब पढेपछि, पढ्ने बेला थाहा पाएको थियौँ, किताबहरूमा देखेको, तर अहिले अब आफूले गरेपछि नै बल्ल थाहा भयो।
समितिले सुरु गरेका यी कार्यहरूले ओझेलमा परेको यो पर्यटन क्षेत्रको प्रवर्धन, वातावरण संरक्षण, गुफा संरक्षणसँगै स्थानीयको आर्थिक विकासमा टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ।
दाङ जिल्लाको यो प्राकृतिक रोचक गुफाको सन्दर्भ प्रसङ्गपछि अब हामी तपाईलाई कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 मा रहेको मानव निर्मित बरगढी तालतर्फ लैजाँदैछौँ। तपाईले यो दृश्यमा देखिरहेको बरगढी ताल मानव निर्मित ताल हो। यो हेर्दा आकारको हिसाबले निश्चित देखिए तापनि लाभको हिसाबले र यसको उपयोगिताको हिसाबले व्यापक छ। व्यापक यस अर्थमा कि यस तालको कारणले गर्दाखेरि यहाँ उच्चतम जैविक विविधताको विकास र संरक्षण भइरहेको छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यसको तल्लो तटीय क्षेत्रमा रहेका स्थानीय समुदायले यो तालको पानीलाई सदुपयोग गरेर कृषि उत्पादकत्वमा उच्च वृद्धि गरिरहेका छन् भने गाईबस्तुलाई खुवाउने लगायतका अन्य आवश्यकता, पानीको आवश्यकता पनि परिपूर्ति गरेका छन्। यसरी एउटा ताललाई स्थानीय समुदायले संरक्षण निर्माण गरेर संरक्षण गरेर त्यसको सदुपयोग गरेर कसरी बहुआयामिक लाभ लिन सक्छन् र त्यसको सँगसँगै जैविक विविधता र वातावरण संरक्षणमा समेत यसको योगदान कसरी हुन सक्छ भन्ने सम्बन्धीको अर्को रोचक प्रसङ्ग अब कार्यक्रमको यो खण्डमा प्रस्तुत गर्छौँ। लागौँ यो सामग्रीतर्फ।
ताल तथा सिमसार क्षेत्र जैविक विविधताको भण्डार पनि हुन्। यिनले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मानव जीवनकै साथै जीवजन्तु र वातावरणको अस्तित्व जोगाउन सहयोग पुर्याइरहेका हुन्छन्। सांस्कृतिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण भएकाले ताल तथा सिमसार क्षेत्रको संरक्षण मार्फत वातावरण संरक्षणसँगै आर्थिक लाभ लिन सकिन्छ भन्ने उदाहरण बनेको छ कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 स्थित यो बरगढी सिमसार क्षेत्र।
हाम्रो यहाँ बुढापाकाले पहिला यसलाई डिङ्गाहरूलाई पानी खुवाउनलाई अलिकता बाँड बाँडेर त्यस्तै गरिआएका थिए, 85 वर्ष होला त्यस्तो गरेका। त्यसपछि यो सामुदायिक वन नीति आयो, त्यसमा अब सबैले के वन संरक्षण गर्ने अनि त्यसलाई अनि लगभग 10 वर्षसम्म त हामी संरक्षणमै लाग्यो, त्यसलाई दर्ता गराउन पाइएन सामुदायिक वन। पछि पछि दर्ता गराएर त्यसमा अब एकचोटि कटान पाइयो, कटानबाट त्यसमा बचेको पैसा त्यही कोषबाट यसलाई मर्मत गरौँ, पानी टिकाम, त्यसपछि गाई गोरु बाख्रालाई पानी खानलाई हुन्छ, चराचुरुङ्गीलाई पनि हुन्छ भनेर त्यही प्रयासले अलिकता यसलाई बनाइयो। यो हाम्रो लागि प्रकृतिको then हो, प्रकृतिलाई संरक्षण गर्नुपर्ने हो। यसलाई जोगाएपछि हामीलाई पनि यसले टेवा दिने हो भनेर गहुँ बालीको लागि पानी चाहियो, पानी नभएपछि गहुँ बाली जोगाउन सकिन्न। त्यही भएर गहुँ बालीको लागि त हामीलाई अब यो पानी सङ्कलन गरिएछ। अब गहुँ बाली उगर लगाएपछि यही पानी लगेर सिँचाइ गर्न पाइयो भने उत्पादन त मजाले बढ्ने भयो। यति पानी यता पनि संरक्षण गरियो भने यो पानी सिँचाइको लागि गयो भने त्यो पानी फेरि माछा पालनको लागि पनि काम गर्छ भनेर।
बुद्धभूमि नगरपालिका वडा नम्बर 9 मा मात्रै 9वटा ताल तलैया छन्। यीमध्ये धेरै ताल मानव निर्मित हुन्। तीन घरवा गाउँबाट करिब 1 किलोमिटरको दूरीमा अवस्थित यो बरगढी सिमसार क्षेत्रसँग यहाँका थारू समुदायको नजिकको सम्बन्ध छ। मर्दा पर्दा होस् वा कृषि कार्य गर्नुपर्दा होस्, उनीहरू यही सिमसारसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। धार्मिक, सांस्कृतिक, वातावरणीयका साथै आर्थिक पाटोसँग जोडिने भएकाले उनीहरू यसको दिगो संरक्षणको कार्यमा जुटेका छन्।
गाई बस्तुलाई पानी खुवाउने अभियानबाट सुरु भएको यो चाहिँ यो तालको कार्यक्रम अहिले अब यो स्वरूपमा आइपुगेको छ। तालको रूपमा ग्रहण गरेर यसलाई चाहिँ जीविकोपार्जनतिर चाहिँ लान सकिन्छ भनेर चाहिँ उहाँहरू 4-5 वर्ष अगाडिबाटै मोटिभेटेड हुनुभयो। अब यसमा अभियान कपिलवस्तुले पनि सहयोग गरेको छ, इन्द्रेणीले पनि सहयोग गरेको छ। सामुदायिक वन त उहाँहरूको मुख्य दाता नै हो, प्राणै हो होइन, गौरीशङ्कर सामुदायिक वन। अब हामीले अभियान कपिलवस्तुले पनि यो स्मल ग्रान्टको कार्यक्रमबाट उहाँहरूलाई विभिन्न किसिमका तालिमहरू दिने अनि गोष्ठीहरू गर्ने, अब हामीले एउटा चाहिँ एउटा बाटो बताइदिने। वास्तवमा भन्ने हो भने संस्थाले त 2 दिन आएर त कति पो के गर्न सक्छ र, सबै गाउँलेले नै हो गर्ने त होइन। तर उहाँहरू यस्तो कन्भिन्स हुनुभएको छ, यो 3 घरवाका गाउँले दाजुभाइ दिदीबहिनीहरू एकदम कन्भिन्स हुनुभएको छ। उहाँहरूमा एउटा चाहिँ युनिटी पनि छ, वास्तवमा एकदम युनिटी छ। यो युनिटीको कारणले नै गर्दाखेरि यो तालको विस्तार विकास भएको छ, सम्भव भएको हो।
सिमसार ठाउँ ठाउँमा बनाइयो भने त्यसैबाट पानी तल पनि जाने हो अनि त्यही पानी फेरि तलबाट निकाल्ने हो। सिमसारै छैन भने त हामीलाई त अब तलको पानीले कति दिन धान्ला भनेर त्यही उसको लागि पनि सिमसार चाहियो भनेर हामी प्रदेशतिर पनि एकचोटि गइयो, यसको प्रपोजल हालेर आइएछ। सिमसारको लागि ताल मर्मतको लागि केही रकम पाऊँ भनेर त्यसको लागि यहाँबाट समुदायबाट सल्लाह गरेर त्यो एउटा प्रपोजल बनाएर यो तालका अध्यक्ष लगायत 3-4 जना टिम भएर प्रदेश सरकारमा बुझाएर आइएछ।
यहाँ 103 घरधुरी थारू समुदायको बसोबास छ। यो समुदायसँग खेतीयोग्य जमिन करिब 60 बिघा छ।
खेती गर्नका लागि सिँचाइको मुख्य स्रोत भनेकै 5 बिघा क्षेत्रफलमा फैलिएको यो बरगढी सिमसार नै हो। 50-60 वर्ष अघि बाबुबाजेहरूको पालामा गाई बस्तुहरूलाई पानी खुवाउनका लागि प्रयोग हुँदै आएको यो सिमसारको पानीको मुख्य स्रोत आकाशे पानी हो। पछिल्लो समयमा सुक्खा बढ्दै जान थालेपछि हिउँदको समयमा यहाँका समुदायलाई सिँचाइको समस्या बढ्दै गएको थियो। बर्खामा तालको डिल फुटेर पानी खेर जान्थ्यो। यसले गर्दा तीन घरवावासीलाई खेतीपाती गर्न आकाशे पानीकै भर पर्न पर्थ्यो। 15 वर्ष अघिबाट स्थानीय सरकार, स्थानीय समुदाय र सरोकारवालाहरूको सहयोगमा सिमसार संरक्षणको काम अघि बढेपछि अहिले 12 मासै पानीले भरिएको छ। तालमा पर्याप्त मात्रामा पानी जम्मा हुने भएकाले तीन घरवावासीले तालमा माछा पालन गर्नुका साथै बढी भएको पानी सिँचाइको रूपमा प्रयोग गरी मौसमी तथा बेमौसमी खेती गरी त्यसबाट मनग्गे लाभ लिन थालेका छन्।
तालको समस्या त्यही थियो कि जहिले नै फुट्थ्यो, त्यो बिचैबाट फुटेर अनि सबै पानी बगाएर लान्थ्यो, माटो सबै डिलै लान्थ्यो। त्यसले गर्दाखेरि यो पक्की वाल लाएर हामीले अब यसलाई पक्को बनाइयो। अब त्यस्तो फुट्ने समस्या हुन्न, जति पनि पानी राखे पनि राम्रैसँग धानिरहेछ। गत वर्ष हाम्रो यो बर्खे बाली लाउँदाखेरि धेरै टाइम पानी पर्दैन र हामीले यही तालबाट पानी लाएर सबै गाउँभरिकाले मजाले सिँचाइ गरेर खेतीपाती लायौँ अहिलेसम्म भएको। र यो माछा बिक्रीबाट पनि आम्दानी भइरहेकै छ। हामी आगामी सोच पनि त्यही बनाएको छौँ, त्यसलाई जसरी नै व्यवस्थित गरेर पानीको मात्रा यहाँ बढाएर र सिँचाइमा पनि जोड दिने र माछा पालन सँगसँगै सिँचाइ पनि यसैबाट गर्ने उद्देश्य छ। डबल फाइदा गरिरहेछ। एक त हाम्रो यो वाटर रिचार्ज गरिरहेछ, तलको मान्छेलाई पनि वाटर लेभल भइरहेछ। अर्को कुरा अब हाम्रो वायुमण्डललाई पनि यसले प्रभाव पारिरहेको हुन्छ, राम्रो असर छ यसको। गाउँभरिको नै सपोर्ट छ यसमा, सबैले हुन्छ र गरौँ भनेर यो यतिसम्म पुगिएछ।
ताल संरक्षणको कार्यमा स्थानीय संस्था कपिलवस्तु अभियानले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम, विश्व वातावरण कोष, साना अनुदान कार्यक्रमको आर्थिक सहयोगमा तालको डिल मर्मत सम्भार, मोटर जडान गरी पानी व्यवस्थापन गर्न बिजुलीको व्यवस्था गरिदिएको छ। थप आर्थिक लाभ लिन सकुन् भनेर स्थानीयलाई माछा पालन, अर्गानिक तरकारी खेती, बेसार खेती, ढकिया बुन्ने जस्ता आय आर्जन उकास्ने तालिम र आवश्यक सहयोग पनि गरिदिएको छ। यस किसिमका तालिम र सहयोग पाएका स्थानीयहरूले त्यसको प्रयोग मार्फत लाभ लिइरहेका छन्।
संस्थाले सहयोग दिएर हामीलाई तालिम दिएर बेसार लगाएर त्यसबाट फाइदा लिएर आफ्नो बेच्न पनि सक्ने र घरायसी पनि प्रयोग हुन सक्छ भनेर तालिम दिएको अनि हामीले बेसार खेती गर्न थाल्यौँ। त्यसबाट फाइदा धेरै भएको छ।
ताल संरक्षणबाट अब त्यही माछा पनि पालेछन् अनि पानी नपरेको बेला सुक्खा भएपछि पानी खेतमा नभएको बेलामा त्यो कुलोबाट पानी यता खसालेर यस्तो डाँडामा त अहिले कुलोको व्यवस्था छैन, तर त्यो खालातिर पानी आउँछ अनि पम्पसेटद्वारा सबै ऊ हुन्छ क्या, सिँचाइ रोप्छन्। पोहोर साल पनि त्यस्तै भएको थियो, रोपियो। डिङ्गा गोरुलाई हाम्रो पानीको व्यवस्था पहिला थिएन, त्यहाँ बर्कुलपुर तालमा जान्थे, बेल नदीमा जान्थे पानी खान भैँसी गोरु। अब यो भएपछि अब यहीँ पानी प्रशस्त भएछ, खान्छन् नुहाउँछन्।
बुद्धभूमि नगरपालिकामा रहेका धेरै ताल तलैयामा माछा पालनका लागि ठेक्का दिने गरिएको थियो। पालिकाको यो नीतिले स्थानीयहरूले ताल तलैयाबाट प्रत्यक्ष लाभ लिन सकिरहेका थिएनन्। ताल संरक्षण गरे वातावरण जोगिने, जीवजन्तुको संरक्षण हुने र स्थानीयवासीले पनि लाभ लिन सक्ने बरगढी सिमसार क्षेत्र संरक्षणको अभ्यासले देखाएपछि नगरपालिकाले यो अभ्यासलाई अब नगरभरि फैलाउने भएको छ।
विभिन्न तालहरू छन्, त्यसमा ठेक्का दिने परम्परा। यो ठेक्काले गर्दाखेरि के हुँदो रहेछ भने उनीहरूले माछा पाल्नको लागि मात्रै कार्यक्रम गर्ने र त्यसले गर्दा आम्दानीको स्रोत उनीहरूलाई मात्रै हुने र पानी पनि युज गर्न नसक्ने स्थिति देखेको छ। त्यसै कारणले हाम्रो अभियान बुद्धभूमि नगरपालिकाले सम्पूर्ण ताल तलैयाहरू नगरपालिका मातहत लिएर आउँ, त्यसमा सिँचाइका कार्यक्रमहरू कसरी लान सकिन्छ, समाजभित्रै बसेर समन्वयकारी भूमिका निभाए त्यही अनुसार गरौँ भन्ने हाम्रो अभियान हो। तालहरूमा हाम्रो आफ्नो बजेटहरू पनि विनियोजन गरेर संरक्षण गर्ने कार्यक्रम त गरेका छौँ।
5 बिघामा फैलिएको बरगढी ताल, जसले 60 बिघा क्षेत्रफललाई सिँचाइ लगायतका अन्य सुविधाहरू दिएर कृषि उत्पादनमा उच्चतम वृद्धि गर्दै यहाँका मानिसहरूको जीविकोपार्जनमा सघाएको र वातावरण तथा जैविक विविधतालाई धनी बनाउनका लागि योगदान पुर्याएको यो प्रसङ्ग सँगसँगै आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा फेरि हामी यस्तै अर्को रोचक प्रसङ्ग लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।